नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी बागवानीको कुरा गर्दैछौँ। खास गरी नेपालमा बागवानीको सम्भावना, यसका चुनौतीहरू, यसका समस्याहरू र बागवानीको विकासको लागि अब हामीले के के कुराहरू गर्नुपर्छ होला, यी सम्बन्धमा आज हामी कुराकानी गर्नेछौँ। र यो कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ बागवानी विज्ञ इन्द्रराज पाण्डे। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
के छ नेपालमा फलफुल खेतीको इतिहास भन्दाखेरि कसरी यसलाई हेर्नु भएको छ यहाँले?
विविध किसिमका हावापानी भएको देश हो। यसमा यो सरकारी स्तरबाट अथवा अर्गनाइज रूपमा फलफुल खेती हुनुभन्दा पहिले पनि जङ्गली अवस्थामा पनि यहाँ धेरै किसिमका फलफुलहरू भइराखेका थिए र सरकारी स्तरबाट जुन बेलामा यहाँ यो बाग बगैँचाहरूको सुरु भयो त्यसमा धेरै बाहिरबाट ल्याएका बिरुवाहरू र हाम्रो देशमै भएका बिरुवाहरूको पनि छनौट गरेर बागवानीमा विकास सुरु भएको हो र क्रमशः यसको इतिहास चाहिँ बिस्तारै अगाडि बढ्दै बढ्दै गयो र जुन रूपमा यो चाहिँ प्रस्फुटित भएर जुन विकसित रूप हुनुपर्थ्यो त्यसमा चाहिँ अझ पनि पुग्न सकेको छैन। यसमा प्रकृतिले दिएको सम्पूर्ण साधन र स्रोतहरूलाई हामीले उपयोग गर्न सकेका छैनौँ। खास गरेर यो भौगोलिक विविधताले दिएको कुराहरूलाई पूर्ण रूपमा हामीले प्रयोग गर्न चाहिँ नसकेकै हो। यसमा के छ भने हाम्रो यो संस्थागत विकासहरूमा बेला बेलामा उतार चढावहरू आइराखे र ती उतार चढावहरूमा यो फलफुल जस्तो लामो समय लाग्ने, धेरै किसिमको परिश्रम गर्नुपर्ने र एउटै व्यक्तिले एउटा बालीमा लामो समयसम्म अध्ययन अनुसन्धान गरेर नतिजा निकाल्नु पर्नेमा व्यक्तिहरूको चेन्ज भइरहँदा, परिवर्तन भइरहँदा, सङ्गठनात्मक संरचनाहरू परिवर्तन भइरहँदा कहिलेकाहीँ यो तल जाने र फेरि क्रमशः अलि माथि आउने, फेरि अर्को चाहिँ संरचना परिवर्तन हुँदाखेरिमा असर पर्ने कारणले गर्दा त्यति हुन नसकेको हो। तर बिस्तारै प्रकृतिले दिएको स्रोत साधनको उपयोग गरेर केही न केही रूपमा चाहिँ भइरहेको छ।
त्यस्तो अब संरचना चेनफेन भइरहँदाखेरि यो समस्या आयो, व्यक्ति एउटै भएन भन्ने कुराहरू पनि एउटा आयो, त्यो पनि एउटा कारण होला। र पनि अब भनौँ न कृषिमा संलग्न भएको म नै 30-32 वर्ष भयो, जहिले पनि यो समस्या मात्रै सुनिएको छ र यसरी अब समय परिवर्तन सँगसँगै हामीले यो विकास गऱ्यौँ, यस्तो खालको विकास भयो बागवानीमा भन्ने कुरा चाहिँ त्यति सुन्न पाइएन। सम्भावना पनि छ हामीसँग, यत्रो भौगोलिक विविधता भएको देश छ, हावापानी ठिक छ, हामी जुनसुकै बाली फलफुलको लगाउन सक्छौँ भने त्यत्रो सम्भावनाभित्र पनि यो खालको चाहिँ अभाव, यो खालको चाहिँ कमजोरी किन भयो होला जस्तो लाग्छ?
निरन्तरता नहुनु र बेला बेलामा कार्यक्रमहरूको टुट्नु, एउटा सुरु गरेको कार्यक्रमलाई नतिजामूलक नभइकन त्यसलाई बिचमा छोडिनु अनि फेरि त्यही कुरा केही वर्षपछि दोहोऱ्याएर सुरु गर्नु, यसले गर्दा हाम्रो समय अलि खर्चिलो भएको छ। र कतिपय कुराहरू राम्रा किसिमका प्राविधिक कुराहरू सुरु भएर पनि त्यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउन नसकिएको अवस्था हो। जस्तो विश्वले तपाईँको अब जेनेटिक इन्जिनियरिङमा कति फड्को मारिसक्यो, अहिले टिस्यु कल्चरकै कुरा गर्दा पनि अरू अरू देशले निकै फड्को मारिसके। अब फलफुलकै कुरा गर्दा हामी कहाँ पहिले जुन भइराखेको थियो यो ग्राफ्टिङ टेक्नोलोजी, अब यसमा चाहिँ अब यो मालिङ मर्टन सिरिजको रुट स्टकहरू ल्याएर एप्पलमा राम्रै किसिमको सुरुवात भएको थियो। अब बिचमा गएर के भइदियो त भने हामी चाहिँ अलिकति विभाजित पनि भयौँ। यो बागवानीमा जुन किसिमको अनुसन्धान, विकास र तपाईँको यो शिक्षा तालिम दिने कुरा एउटा समन्वयात्मक रूपमा जानुपर्नेमा हामी अलिकति विभाजित भयौँ र एउटा संस्थालाई अनुसन्धानको जिम्मा पुरा दिइयो भने अर्कोलाई विकासमा राखियो, तर त्यो दुईटाको बिचमा समन्वय चाहिँ नि भएन बागवानीको कुरा गर्दाखेरिमा, जसले गर्दा अलि हामी पछाडि पऱ्यौँ।
तालमेल भएन।
र फेरि के भयो भने यो जुन अनुसन्धानका लागि नेपाल कृषि अनुसन्धान परिषद बन्दाखेरिमा बागवानीका सम्पूर्ण फारम केन्द्रहरू र अनुसन्धान केन्द्रहरू कि त सम्पूर्ण नार्कमा गइदिनु पर्थ्यो, कृषि अनुसन्धान परिषदमा राखेर निरन्तरता दिनु पर्थ्यो। फारम केन्द्रहरू बाँडिए, बाँडिँदाखेरिमा के भयो त स्रोत र साधनले सम्पन्न भएका फारम केन्द्र चाहिँ कृषि विभाग अन्तर्गत रहे, अनुसन्धानको जुन म्यान्डेट हो त्यो चाहिँ कार्यक्षेत्र नार्कलाई दिइयो, तर मानिसहरू जुन चाहिँ रिसर्च गरिराखेका मानिसहरू फेरि कृषि विभागतिरै बसे, उनीहरूले अनुसन्धान गरेनन्, उता मान्छे पनि पुगेन र नार्कमा तपाईँको बागवानीलाई अझ लोकीमा पनि राखिएको छ, त्यसको छुट्टै निर्देशनालय पनि छैन, छुट्टै किसिमको छैन, अब त्यसलाई स्पेसल किसिमको फार्म केन्द्रहरू पनि छैनन्। र नार्का मान्छेहरूले पनि के गरे भने छोडे। जस्तो मुस्ताङ फारम उनीहरूले लिनुपर्ने लिएनन्, सर्लाही फारम लिनुपर्ने लिएनन्। यही किर्तिपुर फारम पनि अनुसन्धानमूलक फारम हो। यहाँ विदेशी सहयोगमा पनि धेरै अनुसन्धानहरू भएका छन्। जापानले ठुलो सहयोग गर्यो, यहाँ टिस्यु कल्चर ल्याब पहिले सञ्चालन भएको थियो, त्यो बिचमा गएर बन्द भयो, टिस्यु कल्चर ल्याबै यहाँ चलेन। र खास गरेर कार्यक्रमको निरन्तरता नहुनु। अनि यसमा के भयो भने कृषिमा सहयोगहरू आउँदाखेरिमा बागवानीमा यो जापानको सहयोगपछि कुनै सहयोग छैन। अब अहिले के छ त भने यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि छिटै नतिजा ल्याउने, खास गरेर अन्नबाली प्रधान धान गहुँ मकै, बढीमा गयो भने मुसुरो, अनि त्यसमा एउटा तरकारी भनेर चाहिँ जोडेका छन्। त्यो पनि के भने उत्पादनको क्षेत्रमा मात्रै, अनुसन्धानको क्षेत्रमा होइन, बिउको गुणस्तर बढाउनेतिर होइन। त्यसले गर्दा पछाडि परेको हो यो बागवानीको समष्टिगत क्षेत्र।
जस्तो अब सम्भावना त छ नि हामी कहाँ अझै, होइन?
सम्भावना त अति छ, खास गरेर हिमाली क्षेत्र र मध्य पहाडी क्षेत्र र पहाडी क्षेत्र त बागवानीकै लागि उपयुक्त क्षेत्र हो। त्यहाँ अब कोदो मकै फलाएर खर्च पनि उठ्दैन, त्यस्तो गर्ने मान्छे पनि छैन। त्यसमा दीर्घकालीन रूपमा उत्पादन दिने उच्च गुणस्तरका फलफुल खेती ठुलो ठुलो स्केलमा गरेर हामीले हाम्रो देशको जुन यो आयात प्रतिस्थापन गर्ने भनेको छ, 10 वर्षमा फलफुलमा आयात चाहिँ नि प्रतिस्थापन गरेर आत्मनिर्भर हुने अनि निर्यात प्रवर्धन गर्ने भनेको छ, त्यो किसिमको कार्यक्रमलाई पनि तलैदेखि सञ्चालन गर्नुपर्ने, त्यो अझ पनि सुरुवात त्यो हिसाबले भएको छैन। बारी पाखाहरू बाँझिँदैछन्, तर त्यो बाँझिएको ठाउँमा बागवानीजन्य बाली नै लगाउने हो। तर त्यो व्यक्तिगत हिसाबमा भन्दा पनि सामूहिक हिसाबमा सहकारीबाट हुन्छ कि अथवा कम्पनी निर्माण गरेर हुन्छ, त्यसलाई ठुलो स्केलमा गर्ने। सरकारी स्तरबाट गर्नुपर्ने सहयोग भनेको गुणस्तरको बिउ बिरुवा उपलब्ध गराउने, प्रविधि उपलब्ध गराउने र बजारको लागि भ्यालु चेनको एउटा स्थापना गरेर त्यसलाई बढाउने हो।
हिजो विगतमा जे भयो भयो, होइन? अब यो बागवानीको साँच्चीकै विकास गर्नको लागि, फलफुल खेती विस्तार गर्नको लागि के गर्नुपर्छ होला? कुन कुन बिन्दुमा चाहिँ सरकारले सच्याउनुपर्छ होला अथवा चाहिँ नयाँ कुराहरू, नयाँ सिस्टम, तरिकाहरू, प्रणालीहरू कस्तो ल्याउनुपर्छ होला समग्र फलफुलको विकासको लागि?
यो समग्र फलफुललाई मात्र हामी केन्द्रित गरेर हेर्ने हो भने पहिलो कुरा अहिले हामीसँग तीन तहको सरकार छ, स्थानीय तह, प्रदेश र केन्द्र। यो तिनटैको बिचमा सूचनाको प्रवाह इस्ट्याब्लिस भएको छैन। स्थानीय तहबाट वास्तवमा कति क्षेत्रमा फलफुल भइरहेको छ, कस्ता कस्ता फलफुल हुन्छन्, कस्तो हावापानी त्यो स्थानीय तहहरूमा छ, फरक फरक छ स्थानीय तहको पनि। त्यहाँबाट प्रदेशमा, प्रदेशबाट अनि केन्द्रमा एउटा रेगुलर फ्लोबाट तथ्याङ्क पनि सङ्कलन हुनु पर्यो। अनिखेरि जति पनि हाम्रा बागवानी फारम केन्द्रहरू छन् र निजी क्षेत्रहरूले पनि बागवानी फारम केन्द्र खुलेका छन्, तिनीहरूले उच्च गुणस्तरको बिउ र बिरुवा उत्पादन गर्नु पर्यो र त्यसको स्तरीकरण गर्नु पर्यो। सरकारले चाहिँ यो स्तरको बिरुवा मात्रै बिक्री गर्नु पर्यो, यो स्तरको बिरुवा उत्पादन गर भनेर अनुगमन र प्राविधिक सहयोग दिन पर्यो। काम त निजी क्षेत्रले गर्ने हो। नर्सरीहरू, प्राइभेट नर्सरीहरूलाई उनीहरूलाई मदर प्लान्ट उपलब्ध गराइदिनु पर्यो, उनीहरूले व्यापक रूपमा उत्पादन गर्नु पर्यो र त्यसको गुणस्तर नियन्त्रण चाहिँ सरकारले नै गर्नुपर्छ। अनि त्यो गुणस्तर नियन्त्रण भइसकेपछि प्रसारको लागि अब यो प्रदेश सरकार, स्थानीय सरकारहरूले आफ्ना आफ्ना क्षेत्रमा कुन कुन क्षेत्रमा कुन कुन फलफुल व्यापक रूपमा लगाउन सकिन्छ। करेसाबारीमा दुई चार बोट लगाएर एउटा किसानले लगाएर होइन, एउटा भेगलाई नै चाहिँ हामीले मुख्य फलफुलको रूपमा लिने, अरू सानातिना बालीहरू त त्यहाँ भइरहेको छन् नि। त्यस्तो गऱ्यो भने व्यावसायिक स्तरमा उत्पादकत्व पनि बढ्छ, हामी निर्यात गर्न पनि सक्छौँ। निर्यात भन्नाले अब विदेशै निर्यात नभनिकन दुर्गम क्षेत्रमा उत्पादन भएको फलफुललाई सहरी क्षेत्रमा ल्याउनु पनि ठुलो कुरा हो। त्यसकारण केही कामहरू सकारात्मक देखिएका छन्। जस्तो यो साल काठमाडौँमा जुम्लाको स्याउ भनेर निकै प्रचार प्रसार भएर बिक्री भयो, 150 रुपियाँसम्ममा मान्छेहरूले पाए, त्यसलाई मैले सकारात्मक लिएको छु। अब त्यो स्याउकै कुरा गर्दा स्याउ हुने क्षेत्रमा अहिले प्राइभेट सेक्टरहरूले इटालीबाट बिरुवा ल्याएर गरे भनेका छन्। अब त्यो सधैँभरि इटालीबाट ल्याएर हामी सम्भव छैन। 1500 1600को बिरुवा किनेर 2-3 वर्षमा त्यसले फल दिन्छ। त्यसले गर्दा हामीसँग के गर्नु पर्यो त, यदि स्याउमा गर्ने हो भने जुन रुट स्टक छ नि, मालिङ मर्टन सिरिजको चाहिँ ड्वार्फिङ रुट स्टकहरू अहिले पनि किर्तिपुर, मुस्ताङ, जुम्ला जुन फारममा जहाँ छन् जोगिएका तिनीहरूलाई फेरि पुनरुत्थान गरेर व्यापक रूपमा रुट स्टक उत्पादन गरेर सायन त ती अहिले भइराखेकै बालीहरू बाहिरबाट इम्पोर्ट गरेर ल्याएका हाँगाहरूलाई पनि यहीँ व्यापक रूपमा ग्राफ्टिङ गरेर बिरुवा उत्पादन गरेर यसलाई चाहिँ जुन अहिले 15 जिल्लामा स्याउ भनेर भनेको छ त्यो 15 जिल्लामा व्यापक रूपमा स्याउ खेतीलाई बढावा दिनुपर्छ। दोस्रो महत्त्वपूर्ण कुरा अहिले आएको छ, अस्ति चाहिँ चिनका राष्ट्रपति सी जिनपिङ आउँदाखेरिमा हामी सिट्रस चाहिँ नि लिन्छौँ, तिमीहरू गुणस्तरको सिट्रस बनाऊ भनेर त भन्यो उनले। यो माथिल्लो लेभलमा राष्ट्र अध्यक्षहरूको लेभलमा भयो। अब हामीले सिट्रसमा के गर्नु पर्यो त भन्दा गुणस्तरयुक्त बिरुवा उत्पादन गर्नु पर्यो। कस्तो हावापानीमा बिरुवा उत्पादन गर्ने, त्यसलाई व्यापक रूपमा कसरी प्रचार प्रसार गर्ने र निरोगी फलफुल निरोगी बिरुवा उत्पादन गरेर स्वदेशमा पनि त्यसलाई आत्मनिर्भर हुन पर्यो अनि चाइना पनि पठाउन सकिन्छ। किन चाइना पठाउने भनेको उनीहरूले कुन गुणस्तरको फलफुल खोजेको छ हामीले त्यही उत्पादन गर्नु पर्यो। अहिले हामी कहाँ के भइरहेछ भने जुन मध्य पहाडमा पूर्वदेखि पश्चिमसम्म सिट्रसको एरिया हो नि, मानिसहरू माइग्रेट भए, बाँदरले व्यापक दुःख दिएको छ, बगैँचामा स्याहार सम्भार राम्रो भएको छैन र सिट्रस डिक्लाइन भएर उत्पादकत्व घटेको छ, पुरानो स्याउ सुन्तलाका बोटहरू मरिरहेछन्। नयाँ किसिमको गुणस्तरयुक्त बिरुवा हामीले उपलब्ध गराउन सकेका छैन। त्यसको लागि सरकारले स्थानीय रूपमा प्राइभेट नर्सरीहरूलाई स्थापना गरेर तिनीहरूलाई अनुगमन गर्नु पर्यो, तिनीहरूलाई माउबोट दिन पर्यो, तिनीहरूलाई उत्पादन गर्ने नयाँ प्रविधि सिकाउनु पर्यो र बजारको ग्यारेन्टी फलाना फलाना सेक्टरमा यो बिक्री हुन्छ भनेर भन्न पर्यो।
चिनको राष्ट्रपति यहाँ आउँदाखेरि नेपालको सुन्तलालाई एउटा ढोका खोलिदिएको छ भनौँ न, एउटा चाइना लान सक्ने एउटा ढोका खोलिएको छ। तर साथसाथै नेपालमा एक त अहिले भइराखेका सुन्तलाहरू पनि सुन्तलालाई जुन हामीले किसानहरूले हेर्ने दृष्टिकोण लगाइदिएपछि यसलाई चाहिँ एउटा हेलाको दृष्टिले भनौँ न, हेला भन्दा नि फल फलै खाने त्यसपछि हेरचाह नगर्ने त्यो खालको परिपाटी, त्यहाँमाथि नयाँ खालको यहाँले नै भने जस्तै नयाँ खालको भेराइटीहरू हामीले लगाउन नसकिरहेको अवस्था, प्रशस्त मात्रामा यहाँको उपभोक्तालाई समेत हामीले चाइनाबाट भनौँ अथवा इन्डियाबाट चाहिँ सुन्तला लिएर आएर खुवाइरहनु पर्ने अवस्था। भनेपछि यो अवस्थामा हामीले के साँच्चै चिनसँग सुन्तलाको व्यापार अथवा चाहिँ सुन्तला पठाउन सक्ने सम्भावना छ त?
सम्भावना छ, किनभने चाइनाको जुन तिब्बत क्षेत्र ज्यादै चिसो छ, त्यहाँ चाहिँ सुन्तला कम हुन्छ, फेरि सिजनले गर्दा पनि हामीलाई फेभरेबल छ। अब हामीले गर्नुपर्ने चाहिँ के हो भने सुन्तलामा तपाईँको गुणस्तरीय बिउ र जात। अब पहिले नै यो जापानिजहरूले यहाँ सिट्रस उन्सु भन्ने जातको परीक्षण गरिसकेका छ। अहिले केही केही सहरी मानिसहरूले गमलामा पनि फलाइरहेछन् जो भदौमै तयार हुन्छ। त्यसलाई त व्यापक रूपमा खेतमा खेती गर्ने हिसाबले बिरुवा उत्पादन गर्नु पर्यो। त्यसको लागि प्रविधि सरकारसँग छ, त्यसले प्राइभेट सेक्टरलाई मदर प्लान्ट दिएर गराउनु पर्यो। अर्को कुरा, अब अहिले मानिसहरू चाहिँ नि हामी गणतन्त्रमा आएछौँ, पञ्चायती व्यवस्था हुँदैखेरिमा हाम्रो चाहिँ नेपालका राजा चाहिँ जाँदाखेरिमा पाकिस्तानले किन्नो जातको अरेन्ज नेपाललाई दिएको थियो। हामीले त्यसलाई ल्याएर पाँचखालमा र नेपालगञ्जमा अनि अलिक गर्मी ठाउँमा लगाएका थियौँ। त्यो गर्मी ठाउँमा हुने ठुल्ठुलो हुने चाहिँ त्यो किन्नो जातको हो। पाकिस्तानबाट ट्याग लगाएको किन्नो, इन्डियाबाट ट्याग लगाएको किन्नो अहिले आइरहेछ। हामीले त्यो किन्नोलाई फेरि पुनरुत्थान गरेर गऱ्यौँ भने त्यसले चाहिँ ड्युरेसन बढाउन सक्छ। हाम्रो चाहिँ स्थानीय सुन्तला सकिएपछि किन्नो आउने, अनि हाम्रो स्थानीय सुन्तला आउनुभन्दा पहिले नै उन्सु जातको सुन्तला बजारमा आउने, यो गर्नलाई त्यस्तै किसिमको हावापानी मिल्दो ठाउँमा नर्सरी स्थापना, हावापानी मिल्दो ठाउँमा व्यापक रूपमा यो बाँझिएका बारीहरूदेखि लिएर सब ठाउँमा यसको खेतीको प्रवर्धन, अब मान्छेको समस्या छ भने सहकारी मार्फत अथवा कम्पनी मार्फत र त्यसको बिजनेस प्लान बनाएर, हामीसँग अहिले बिजनेस प्लान छैन फलफुलमा, खास गरेर कुन फलफुल लगाउँदा कति वर्षबाट उत्पादन सुरु हुन्छ, कति वर्षपछि यसले चाहिँ ब्रेक इभन पोइन्ट दिन्छ, पार बिन्दु पार गर्छ र कति यसको नाफा हुन्छ र यसको प्रोडक्टिभिटी कतिसम्म बढाउन सकिन्छ, के के गुड एग्रिकल्चरल प्र्याक्टिसेसलाई दिनुपर्ने हो, त्यो सबै किसानहरूलाई तालिम दिएर समूहलाई सिकाएर हामीले गऱ्यौँ भने हामी सिट्रसमा आत्मनिर्भर पनि हुन सक्छौँ अनि पठाउन पनि सक्छौँ। तर अहिलेको यो अन्तर्राष्ट्रियकरणमा सबै देश सबै कुरामा आत्मनिर्भर भन्न पनि इन्टरडेपेन्डेन्ट भन्छ नि, अन्तर सम्बन्ध मिलाएर हामीसँग बढी भएको बेलामा एक्सपोर्ट गर्ने, कम भएको बेलामा ल्याउने, कमसेकम ट्रेड ब्यालेन्स चाहिँ हुन पर्यो। अहिले हाम्रो ट्रेड ब्यालेन्स छैन।
जस्तो अहिले भनौँ न हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले फलफुलका बिरुवा लगाउने भन्ने खालको उहाँको त्यो भावना हामीले सुन्यौँ। यो हाम्रो अहिले हामी जो फलफुलको व्यवसायीकरणको कुरा गरिरहेका छौँ अथवा बढी उत्पादन गर्ने अथवा क्वालिटी सुधार्ने कुरा गरिरहेका छौँ, यसले कस्तो प्रभाव पर्ला यदि हामीले यसो गऱ्यौँ भने?
यो गऱ्यो भने असाध्यै सकारात्मक प्रभाव पर्छ। एउटा कुरा पहिले अब मलाई थाहा छैन तपाईँको घर कहाँ हो, मेरो घर नुवाकोटमा हो। हाम्रो नुवाकोटको चाहिँ जुन सरकारी जङ्गल थियो नि, त्यो जङ्गलमा यो आँप, जङ्गली आँपका रुखहरू, ठुल्ठुला रुखहरू पाइन्थे, डुम्री पाइन्थ्यो, अमला पाइन्थ्यो। त्यो जङ्गलमै गएर हामी टिपेर पनि ल्याउँथ्यौँ, खान्थ्यौँ। पछि त्यो जम्मै काठ काट्नेहरूले काटेर आँपका बोट सिद्ध्याए। अब अहिले डिग्रेडेड फरेस्ट भन्छ नि, जुन उजाडिएका वनहरू छन्, त्यस्ता ठाउँमा यो ग्राफ्टेड प्लान्ट चाहिँ होइन, त्यहाँ चाहिँ बिजु बिरुवा, आँपका बिजु बिरुवा, अमलाका बिजु बिरुवा, बेलका बिजु बिरुवा है, सुन के अरे यो, अनि जङ्गलमा हुने तपाईँको बर्रो जुन औषधिको रूपमा पनि प्रयोग हुन्छ, हर्रो, यी सबै लगायो भने जडीबुटीको रूपमा नि काम दिन्छ, हरियाली पनि बढ्छ, टिम्बर पनि त्यसको काम लाग्छ। तर यसलाई के गर्न पर्यो त भने यो फलफुल विकासको अहिलेको जुन फलफुल विकास केन्द्र भनेर हामीले किर्तिपुरमा बनाएका छौँ, त्यसमा जनशक्ति पनि कम छ, त्यसमा विशेषज्ञता हासिल भएका मान्छेहरूलाई राख्नुपर्छ र प्राइभेट सेक्टरका नर्सरीहरूलाई बढावा दिनुपर्छ। केही बिरुवाहरू त वन नर्सरीले पनि उत्पादन गरिरहेको छ र वनमा पनि फरेस्ट्री पढेका मान्छे मात्रै होइन, हर्टिकल्चर पढेका मान्छेलाई पनि त्यहाँ राखेर कुन कुन बिरुवा कुन हावापानीमा हुन्छ, कस्तो हुनसक्छ भनेर हामी समन्वय गर्न सक्छौँ। अब कृषिको काम कृषिले मात्रै गर्ने, अर्काले हात हाल्न हुन्न पर्ने हुँदैन भन्नु पनि हुँदैन। समन्वय चाहिँ दुई तिनवटा मन्त्रालयको बिचमा हुनुपर्छ, वन मन्त्रालय, कृषि मन्त्रालय, अझ मुख्य कुरो त शिक्षा मन्त्रालय पनि हो, जहाँ हरेक स्कुलमा बगैँचाहरू लगाउने, बिरुवा चिनाउने, नर्सरी बनाउने, यी कुराहरू गऱ्यो भने डिग्रेडेड फरेस्टमा अथवा यो उजाडिएको वनमा, बाँझिएका पाखाहरूमा, सबै ठाउँमा फलफुल लगायौँ भने त्यसले जुन वातावरण सुधार गर्ने, हरियाली दिने काम त सालको रुख लगाए नि गर्छ, यो फलफुलका बिरुवाहरूले त सल्लाहले भन्दा बढी राम्रो चाहिँ वातावरण सुधार्छ। त्यसले गर्दाखेरि यो असाध्यै राम्रो कदम छ। अब के भने प्रधानमन्त्रीले भन्नुभयो, उहाँले एउटा भिजन दिनुभएको छ, त्यो सँगसँगै जान सक्ने कुरा चाहिँ हामी तल्लो वर्गका टेक्नोक्राट्सहरू, रिसर्चरहरूसँग नि हुनुपर्छ। प्रधानमन्त्रीको चाहिँ जुन तपाईँको यो अहिलेको इम्प्लोइमेन्ट जेनेरेसन प्रोग्राम छ नि, त्यसलाई पनि गाउँमै हामीले किसानहरूलाई तिमी आफ्नो बारीमा फलफुल रोप, अनि तिमी यहाँ गएर विद्यालय बनाऊ, यहाँ बाटोमा काम गर, पैसा लिऊ, तिमी चाहिँ अन्न किन भनेर त्यो समन्वय गर्न सक्यौँ भने राम्रो छ। अब यहाँ रोजगारीको अर्थ हाजिर हुने पैसा लिने मात्रै अवधारणाले बिगाऱ्यो कि कुरो चाहिँ।
हस्, धन्यवाद यहाँलाई।
ल, हजुरहरूलाई पनि धन्यवाद, यहाँ बोल्ने मौका दिनुभयो।
आदरणीय दर्शकवृन्द, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आज हामीले बागवानीका समग्र पक्षहरूमा कुरा गऱ्यौँ। हाम्रा कमजोरीहरू के छन्, हाम्रा सम्भावनाहरू के छन्, हाम्रा चुनौतीहरू के छन् र हामीले अब गर्नुपर्ने कुराहरू के के हुन् भन्ने कुरा वरिष्ठ बागवानी विज्ञ इन्द्रराज पाण्डेबाट यो कुराहरू थाहा पायौँ। यो कार्यक्रम कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह लेखेर पठाउन नबिर्सनुहोला। हवस् त, आजको लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।